नमस्कार। कार्यक्रम समय सन्दर्भको एउटा नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम यही साउन 1 गतेबाट कार्यान्वयनमा ल्याएको छ। यो कार्यक्रमलाई लिएर अहिले अनेक थरी अन्यलहरू देखिएका छन्। खासमा सामाजिक सुरक्षा कार्यक्रम के हो र यसले श्रमिकलाई कस्तो खालको लाभ दिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्ने प्रयासमा छौँ। आज मसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव डा. रामप्रसाद घिमिरे। उहाँ अहिले सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशकका रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मधुजी।
अब यो सामाजिक सुरक्षा कार्यक्रम भनेर तपाईहरुले कार्यान्वयनमा ल्याएको भनेर भन्नुभएको छ, यसलाई लिएर अनेक खालका अन्यलहरू छन्। आजको कार्यक्रममा चाहिँ हामीले यो कार्यक्रमका बारेमा आम जनताले पनि अलिकति स्पष्ट हुने मौका पाउन् भन्ने हाम्रो चाहना छ। त्यसैले कार्यक्रमको सुरुमा म यो कार्यक्रम भनेको सामाजिक सुरक्षा कार्यक्रम के हो भन्ने बारेबाट अगाडि बढाउँदा उपयुक्त होला जस्तो लाग्यो।
धन्यवाद मधुजी। खास गरी कुनै पनि नयाँ कुरा सुरु गर्दाखेरि सुरुवातीको चरणमा केही अन्यलताहरू हुने गर्छ। मलाई लाग्छ योगदानमा आधारित सामाजिक सुरक्षा जुन कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ यो साउन 1 गतेदेखि, त्यसको सन्दर्भमा पनि काहीँ कतै बुझाइमा फरक, काहीँ कतै अन्यलता, काहीँ कतै चाहिँ कन्फ्युजनको अवस्था हुनसक्छ। र यो जहाँसम्म यो योगदानमा आधारित सामाजिक सुरक्षा भनेको के हो भन्ने प्रश्न छ, यो चाहिँ योगदानमा आधारित हो। यसमा चाहिँ रोजगारदाता र श्रमिकले योगदान गर्ने र त्यो योगदानको आधारमा चाहिँ रोजगारदाताको सामाजिक सुरक्षा सुनिश्चित गर्ने र ऊ चाहिँ श्रमिकको चाहिँ ऊ चाहिँ सामाजिक सुरक्षाको हकलाई सुनिश्चित गर्ने हो। यो खास गरी यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा यसले त्यसमा सामाजिक सुरक्षाले दुइटैलाई समेट्छ। यो रोजगारदातालाई पनि समेट्ने हो र श्रमिकलाई पनि समेट्छ, दुइटैलाई समेट्छ।
अब अलि यसलाई विस्तृतमा जाँदा चाहिँ यसमा रोजगारदाताको आफ्नो कमाइको केही प्रतिशत पनि राखिने भयो, रोजगारदाताले पनि त्यसमा थप्ने भयो, होइन?
हजुर।
के छ यसको व्यवस्था अलिकति?
यसमा खास अहिले चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आइसकेपछि अब नेपाल सरकारले अस्ति यो असार 31 गतेको राजपत्रमा सूचना प्रकाशित गरेर योगदानको दर तोकेको छ। त्यो दरमा 11% चाहिँ श्रमिकले योगदान गर्ने र 20% चाहिँ रोजगारदाताले ऊ चाहिँ भनौँ न योगदान गर्ने, त्यो गरेर जम्मा 31% चाहिँ योगदान गर्ने व्यवस्था छ यसमा। त्यसमा दुइटैले, रोजगारदाताले र श्रमिकले दुइटैले योगदान गर्ने यसमा।
भनेको यो निजी क्षेत्रमा, सरकारी क्षेत्रमा सबैतिर हो कि कस्तो यसको अलिकति
यहाँनिर मैले अलिकति स्पष्ट के पार्नुपर्छ, योभन्दा अगाडि चाहिँ कुनै पनि उसमा निजी क्षेत्रमा कार्यरत श्रमिकले कर्मचारीहरूको यो भनौँ न कुनै पेन्सनको व्यवस्थाहरू थिएन। खास गरी निजामती सेवामा काम गर्ने निजामती, प्रहरी, सैनिक उहाँहरूको मात्रै थियो। किनभने अब यो हामीले हेर्दाखेरि दुईवटा हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले के गर्यौँ, 2057मा यो सार्वजनिक खर्च पुनर्गठन आयोग आयो। त्यो आइसकेपछि सरकारी कर्मचारीलाई दिने जुन पेन्सनको चाहिँ दायित्व छ स्वाट्टै बढ्दै गएको हुनाले अब यसलाई चाहिँ योगदानमा आधारित गराउनुपर्छ भन्ने एउटा त्यो हो त्यसको पृष्ठभूमि। दोस्रो चाहिँ के हो भने यो 62-63 पछि चाहिँ के हो भने यो सामाजिक न्यायको कुरा, सामाजिक सुरक्षाको हकको कुरा चाहिँ एकदमै अलिक प्रखर रूपमा अगाडि आयो। त्यो कारणले यो दुइटैको उसको पृष्ठभूमिको सन्दर्भमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हामीले सुरु गरेको हो यो सुरुवातको चरणमा।
कार्यक्रमभित्र के के हुन्छन्?
कार्यक्रमभित्र विभिन्न
मानव म सामाजिक सुरक्षामा जोडिएँ एकछिनको लागि उदाहरण, होइन?
हजुर हजुर हो
अब मैले के पाउँछु त?
सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा यदि हामी चाहिँ आबद्ध भयौँ भने यसमा विभिन्न योजनाहरू अथवा स्किमहरू छन्। अहिले सुरुको फेजमा हामीले 5वटा स्किम त्यसलाई 4वटा वर्गमा बाँडेका छौँ। हेर्दाखेरि 4वटा स्किम हो कि भने जस्तो लाग्छ होइन, तर 5वटा स्किम त्यसलाई 4वटा स्किममा बाँडेका छौँ। पहिलो चाहिँ औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना भनेर राखेका छौँ। त्यसमा औषधि उपचारको लागि चाहिँ 1 लाखसम्मको चाहिँ औषधि उपचारको पाइन्छ। त्यसै गरी मातृ सुरक्षाको लागि चाहिँ अब त्यसमा चाहिँ परीक्षण गर्ने कुरादेखि लिएर अब चाहिँ सुत्केरी भइसकेपछि पाउने सुविधाहरूको कुराहरू छ, दुइटैले श्रीमानले पनि श्रीमतीले पनि पाउने छ भने। दोस्रो चाहिँ यो दोस्रो योजना भनेको चाहिँ यो दुर्घटना तथा अशक्तता चाहिँ योजना। कुनै पनि श्रमिक चाहिँ आफ्नो भनौँ कामको सिलसिलामा चाहिँ दुर्घटना पर्नुभयो भने त्यसलाई चाहिँ यसले कभर गर्छ। र यो अशक्त हुनुभयो, अशक्तमा पनि अब पूर्ण रूपमा अशक्त, स्थायी रूपमा अशक्त, अस्थायी रूपमा अशक्त, ती सबैको लागि चाहिँ सुविधाको व्यवस्था गरिएको छ। दोस्रोमा त्यो हो। तेस्रो चाहिँ आश्रित परिवार योजना भन्ने छ। आश्रित परिवार योजना भन्दा बित्तिकै जो श्रमिकले काम गरिरहनु भएको छ उहाँको निधन भयो या उहाँहरूले चाहिँ भनौँ न पेन्सन पाउने अवधि छँदाछँदै ऊ चाहिँ उहाँको ऊ चाहिँ दुःखद निधन भयो। त्यस्तो अवस्थामा चाहिँ उहाँको खास गरी सन्ततिहरूले चाहिँ अब जस्तो 18 वर्ष नपुगेको चाहिँ बालबच्चाहरूले चाहिँ पाउने कुरा भयो, शैक्षिक सन्तति पाउने कुरा भयो। यदि चाहिँ अब पढाइ कन्टिन्यू गरिरहेछ भने 21 वर्षसम्म पनि पाउँछ त्यसले, 18 वर्ष मात्रै होइन कि 18 देखि 21 वर्षसम्म पनि पाउँछ, त्यसमा सन्तति भयो। त्यसै कतिपय अवस्थामा चाहिँ अब यो भनौँ न ऊ चाहिँ अरू ऊ चाहिँ आश्रित परिवारलाई चाहिँ दिनुपर्ने सहयोगको आवश्यकता पऱ्यो भने त्यो बेलामा पनि गरिन्छ। र अर्को चाहिँ चौथो ऊ चाहिँ क्याटेगोरी भनेको चाहिँ यो वृद्धावस्था योजना हो। त्यसमा दुईवटा पर्छ, एउटा निवृत्त भरण पर्ने भयो, पेन्सन, जसलाई हामीले पेन्सन भन्छौँ, अनि अर्को अवकाश योजना भन्ने छ, दुईवटा छ। त्यस कारणले यी अहिले तत्काल हामीले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर चारवटा चाहिँ स्किम सुरु गरेका छौँ। अब पछि हाम्रो चाहिँ भनौँ न रकम जम्मा हुँदै जाँदा हाम्रो फन्ड चाहिँ आकार ठुलो हुँदै जाँदा हामीले यसमा विस्तार पनि गर्न सक्छौँ।
यो चाहिँ कति समय पछाडि पाउँछन् श्रमिकले आबद्ध भएको
यसमा अब यहाँनिर हामीले स्पष्ट के यो योजना अनुसार फरक फरक छ। अब यो दुर्घटनामा पऱ्यो भने त योगदान यो पहिलो त मैले के के स्पष्ट गर्न चाहन्छु भने योगदान गर्न सुरु गरेको मितिदेखि यो लागू चाहिँ कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ?
अब योगदान गर्न सुरु गरेको कार्यान्वयन हुने सन्दर्भमा पनि विभिन्न योजनाहरूमा फरक फरक व्यवस्था छ। जस्तो दुर्घटनामा पर्नुभयो, योगदान सुरु गरिसक्नुभयो, दुर्घटना पर्नुभयो भने तत्कालैदेखि त्यो चाहिँ त्यसको सुविधा पाउने हुन्छ। भने अरू जस्तो तपाईँको चाहिँ स्वास्थ्य उपचारको गर्ने सन्दर्भमा छ भने त्यो 3 महिना गर्नुपर्ने हुन्छ। मातृत्व चाहिँ सुरक्षा योजनामा हो भने 3 महिनापछि योगदान गरेको 3 महिनापछि त्यो लागू हुन्छ। र अब पेन्सनको हकमा चाहिँ भन्यो भने लगातार या ऊ चाहिँ अगाडि पछाडि 180 महिनाको योगदान भइसकेपछि पेन्सन योजनामा चाहिँ आबद्ध हुन पाइन्छ।
यो चाहिँ यसले समेट्ने क्षेत्रहरू दायरा कस्तो हुन्छ? निजी क्षेत्र पनि भन्नुभएको छ यहाँहरूले, अनौपचारिक क्षेत्र पनि हो कि के छ यसको व्यवस्था?
हो, हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो हामीले यो प्रश्नको उत्तर हामीले खोज्नलाई चाहिँ श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 दुईटैलाई हेर्नुपर्ने हुन्छ। र यसले चाहिँ यो श्रम ऐन 2074ले चाहिँ श्रमिकको परिभाषा गर्दाखेरि ज्यादै बृहत रूपमा, ज्यादै ब्रोड रूपमा परिभाषा गरेको छ। भने यसको परिभाषा अनुसार म पनि श्रमिक नै हो भने सबै ऊ चाहिँ प्रतिष्ठानमा काम गर्ने ऊ चाहिँ कर्मचारीहरू पनि श्रमिक हो, त्यो हो यसले भने। अब सरकारी कर्मचारीको हकमा यो श्रम ऐनले नै, हामीले श्रम ऐन हेर्दाखेरि के कुन कुन क्षेत्रलाई चाहिँ लागू हुन्छ, कुन कुन क्षेत्रलाई लागू हुँदैन भनेर श्रम ऐनले नै भनेको छ। त्यसले के भनेको छ भने निजामती कर्मचारीहरूको सन्दर्भमै लागू हुँदैन, भनौँ न नेपाल प्रहरीको सन्दर्भमा लागू हुँदैन, नेपाली सेनाको सन्दर्भमा लागू हुँदैन, हाम्रो अनुसन्धान विभागको उसमा हकमा लागू हुँदैन। त्यो बाहेक चाहिँ जति पनि प्रतिष्ठानहरू छ, प्रतिष्ठानको परिभाषा प्रतिष्ठान छ, त्यसमा काम गर्ने सबै श्रमिकहरू चाहिँ यसको दायराभित्र पर्दछ।
भनेपछि सरकारी पनि पर्ने भयो यसभित्र, शिक्षकहरू के हुन्छ?
सरकारी शिक्षकहरूको चाहिँ पेन्सनको व्यवस्था त्यो छुट्टै छ, योभन्दा अगाडि नै छुट्टै छ। त्यसमा नि के भनेको छ भने यो सामाजिक सुरक्षा ऐनले चाहिँ यदि सरकारी कोषबाट र चाहिँ तलब भत्ता लिने कर्मचारीहरूलाई पनि यसमा समावेश गर्ने हो भने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर गर्न सक्छ भनेको छ। तर अहिलेको हकमा चाहिँ
भनेपछि अहिले चाहिँ यसको लक्ष्य भनेको चाहिँ निजी क्षेत्रमा काम गरिरहेका अथवा आफ्नो ढङ्गले काम गरिरहेका श्रमिकहरू बढी लक्ष्यमा परे होइन, प्रतिष्ठानहरू।
हजुर हो। अब यहाँनिर हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ भने हाम्रो संविधानले चाहिँ यो युनिभर्सल सोसल सेक्युरिटीको अवधारणालाई चाहिँ आत्मसात गरेको छ। सबैलाई सामाजिक सुरक्षाको उसमा आबद्ध गर्नुपर्छ भन्ने सन्दर्भमा, यही सन्दर्भमा हामीले ल्याएको हो अहिले पनि। त्यसमा कुनै पनि चाहिँ श्रमिकहरू चाहे औपचारिक क्षेत्रमा होस्, चाहे अनौपचारिक क्षेत्रमा होस्, चाहे सङ्गठित क्षेत्रमा होस्, चाहे असङ्गठित क्षेत्रमा होस्, सबैलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ यसको दायरामा ल्याउने भन्ने हो। अहिले तत्काल चाहिँ हामीले अनौपचारिक क्षेत्रमा चाहिँ प्रवेश गरेका छैनौँ। औपचारिक क्षेत्रको चाहिँ लागू गर्दै जाँदा यसको पनि समेत अनुभवको आधारमा चाहिँ हामी अनौपचारिक क्षेत्रमा पनि समेट्छौँ। र यसको लक्ष्य भनेको के भने युनिभर्सल जुन सोसल सेक्युरिटीको कभरेज छ त्यसलाई योगदान पुर्याउने उसको उद्देश्य हो।
सरकारी क्षेत्रमा चाहिँ सञ्चय कोष छ अनि नागरिक लगानी कोष, अनेक कोषहरू छन्, प्रहरीको आफ्नै छ, सेनाको आफ्नै छ। यो कार्यक्रम र त्योको बिचमा के फरक हुन्छ अथवा कस्तो समन्वय हुन्छ तपाईँहरूको बिचमा?
अब सरकारी क्षेत्रमा हो, यहाँले भने ठिकै हो, नागरिक लगानी कोष छ, त्यसले पनि विभिन्न स्किमहरू योजनाहरू सञ्चालन गर्छ। तर हामीले के बुझ्नुपर्छ भने नागरिक लगानी कोषको स्थापना बेसिकल्ली चाहिँ आधारभूत रूपमा भन्यो भने चाहिँ यो क्यापिटल मार्केट, पुँजी बजारको विस्तार गर्ने, जनताहरूमा सर्वसाधारणमा बचत गर्ने बानी बसाल्ने र त्यसलाई चाहिँ त्यसको साथसाथै पुँजी बजारमा मुलुकमा पुँजी बजार विस्तार गर्ने यसको मुख्य उद्देश्य हो। यसको सामाजिक सुरक्षा उपलब्ध गराउने यसको मुख्य उद्देश्य होइन। त्यस हुनाले त्यो हिसाबले अलिकति फरकै छ यसमा, होइन। अब जहाँसम्म कर्मचारी सञ्चय कोषको कुरा छ, कर्मचारी सञ्चय कोषको सुरुवात भएको चाहिँ के हिसाबले हो भने कर्मचारी, खास गरी सरकारी कर्मचारी, निजामती कर्मचारीहरू भनौँ निवृत्त हुँदाखेरि चाहिँ उनीहरूको क्यास इन ह्यान्ड र ऊ चाहिँ केही पनि रकम हात नलाग्ने अवस्था नहोस् भन्ने हिसाबले सञ्चय कोषबाट सुरु भएको, यस्तो खास गरी प्रोभिडेन्ट फन्डको नामबाटै पनि हामीलाई स्पष्ट हुन्छ। त्यस हुनाले अब यो कर्मचारी सञ्चय कोषले सरकारी कर्मचारीको हकमा चाहिँ कर्मचारी सञ्चय कोष रूपमा काम गर्ने भयो। र यहाँनिर हामीले के बुझ्नुपर्ने पर्छ भने यो सुरुवातीको चरणमा चाहिँ पेन्सन दिने अथवा ऊ चाहिँ निवृत्त भरण दिने हिसाबले चाहिँ कर्मचारी सञ्चय कोषको भएको होइन। जुन बेलादेखि चाहिँ यो योगदानमा आधारित पेन्सन, निजामती कर्मचारीलाई पनि योगदानमा आधारित पेन्सन दिनुपर्छ भन्ने अवधारणा आयो, त्यो बेलादेखि चाहिँ यसले निवृत्त भरण कोष पनि यसले सञ्चालन गर्छ अहिले। त्यही हामी के कुरामा स्पष्ट हुनुपर्छ भने सरकारी कोषकोबाट सञ्चालित अथवा चाहिँ निजामती कर्मचारी र जसलाई श्रम ऐनले चाहिँ यो ऐन चाहिँ लागू नहुने भनेको छ, त्यो क्षेत्रमा चाहिँ कर्मचारी सञ्चय कोषले गर्ने हो। र त्यहाँनिर हामीले के कुरा स्पष्ट हुनुपर्छ भने कर्मचारी सञ्चय कोष भनेको पेन्सन उपलब्ध गराउने ऊ चाहिँ कोष चाहिँ होइन, ऊ चाहिँ नेपाल सरकारको पेन्सन उपलब्ध गराउने छुट्टै यो ऊ चाहिँ कोषित तोसाखाना, कोषित तोसाखाना कार्यालय भन्ने छुट्टै कार्यालय छ, त्यसमार्फत गरिन्छ। त्यसैले हामी के कुरा स्पष्ट हुन जरुरी छ यसमा भने कर्मचारी सञ्चय कोषले ऊ चाहिँ सञ्चय कोष प्रोभिडेन्ट फन्डको चाहिँ एक हिसाबले सामाजिक सुरक्षा हो। र यद्यपि हामीले यहाँ के विचार गर्नुपर्ने हुन्छ भने कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले उहाँहरूले विभिन्न सामाजिक सुरक्षाको अवधारणासित सम्बन्धित योजनाहरू ल्याउनु भएको छ, त्यो चाहिँ स्वागतयोग्य पनि छ। त्यसले चाहिँ भनौँ न यसले सामाजिक सुरक्षालाई विस्तार गर्ने सन्दर्भमा यसले मद्दत पनि पुर्याउँछ। त्यस हुनाले हामी चाहिँ के कुरामा चाहिँ दुविधा हुनु भएन भने नागरिक लगानी कोष चाहिँ पुँजी बजारको उसमा भनौँ न विस्तार गर्ने हिसाबले आएको हो, यसलाई सर्वसाधारण बचत गर्ने बानी बसाल्ने हिसाबले। कर्मचारी सञ्चय कोष चाहिँ कर्मचारी भनौँ सञ्चय कोषलाई व्यवस्थित गर्ने हिसाबले आएको हो। यद्यपि पछिल्लो समयमा यो कर्मचारी सञ्चय कोषको ऐनमा यो नौँ संशोधन भनेको 2071-72 पर्छ क्या, जस 70 साल पछाडि त्यो बेलादेखि चाहिँ अरू सङ्गठित संस्था, स्वशासित सङ्गठित संस्था भनौँ न अब चाहिँ स्वरोजगारमा रहेकाहरूलाई पनि समेट्ने भनेर भनेको छ है।
यो सबैलाई एकै ठाउँ बनाउने सम्भावना कतिको छ?
अब यिनीहरूको फरक फरक प्रयोजन भयो यिनीहरूको होइन। अब तर यहाँनिर के हामीले गर्न सक्छौँ भने यो तिनटै संस्थाहरूले भनौँ व्यवस्थापनको सन्दर्भमा है, सामाजिक सुरक्षा कोषको व्यवस्थापनको सन्दर्भमा तिनटै ऊ चाहिँ जुन कोषहरू छ त्यसको चाहिँ हामीले सहकार्य गर्न चाहिँ सक्छौँ। जस्तो कस्तो कुरा भने अनबन्डलिङ गरेर त्यसको फङ्सनहरू अनबन्डलिङ गरेर अब जस्तो ऊ चाहिँ तपाईँको जुन हामीले रेकर्डहरू बनाउँछौँ, रेकर्ड बनाएको तिनटैलाई सेयर गरेर एउटै खालको ऊ छ भने किन हरेक ठाउँमा गर्ने, त्यसले कस्ट पनि कम गराउँछ। त्यसैले सहकार्यको प्रशस्त यसमा चाहिँ गुन्जाइस चाहिँ छ।
कतिपयले चाहिँ अब यो सञ्चय कोष रहन्न, सबै सामाजिक सुरक्षा कोषमा आउँछ भन्ने खालको कुरा पनि गरेका छन्, त्यस्तो हो र?
होइन होइन, सञ्चय कोषको आफ्नै उसको योगदान छ, सञ्चय कोषको आफ्नै भूमिका छ, नागरिक लगानी कोषको आफ्नै भूमिका छ, यो चाहिँ सामाजिक सुरक्षा कोषको आफ्नै भूमिका छ। त्यस हुनाले त्यो चाहिँ होइन।
अब यो कोषमा चाहिँ अहिले सुरुवाती चरणमा कस्तो छ त यसको आबद्धता अनि यसको कार्यान्वयन कसरी भइरहेछ?
योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 सालमा आइसकेपछि मात्रै हो हामीले यसलाई चाहिँ अब औपचारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न प्रक्रियाहरू अगाडि बढाएको, त्यसमा त्यस पछाडि नियमावली ल्यायौँ, विभिन्न चाहिँ स्किमहरू ल्यायौँ। र यो सन्दर्भमा केही समय चाहिँ भनौँ न यो कर्मचारी सञ्चय कोषमा आबद्ध भइसकेका चाहिँ मैले अघि नै भने जस्तो यसको कर्मचारी सञ्चय कोषको ऐनको नवौँ संशोधनपछि चाहिँ यो निजी क्षेत्रको पनि केही ऊ चाहिँ समेटिएको छ। उहाँ निजी क्षेत्रको डिपोजिट पनि लिन्छ, निजी क्षेत्रलाई पनि केही हदसम्म सामाजिक सुरक्षाको उसमा दायरामा ल्याइएको छ। त्यसले गर्दा अलिकति मान्छेहरूमा चाहिँ कन्फ्युजनको अवस्था चाहिँ थियो के गर्ने त्यसमा। र अहिले हामीले यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन सञ्चालन गर्ने जुन कार्यविधि छ त्यसमा संशोधन गरेर के भन्यो भने यो उसमा कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकमको हकमा यदि ऊ चाहिँ जम्मा गर्ने ऊ चाहिँ श्रमिकले सामाजिक सुरक्षा कोषमा ल्याउन चाहनुहुन्छ भने उहाँहरूले त्यसलाई हस्तान्तरण गर्न सक्नुहुन्छ र यदि उहाँहरूले ल्याउन चाहनुहुन्न भने उहाँहरूले त्यसैमा कन्टिन्यू गर्न पनि सक्नुहुन्छ, उहाँहरूले त्यहाँबाट एकमुष्ट रकम झिकाउन सक्नुहुन्छ। भने यो चाहिँ एक खालको दुविधा जुन थियो त्यो हामीले अहिले त्यसलाई स्पष्ट पारिदिइसकेपछि अलिकति सजिलो।
भनेको कोही अहिले कर्मचारी सञ्चय कोषमा जम्मा गरिरहेको छ, ऊ यता आउन पनि सक्ने भयो।
हजुर, होइन, यता जस्तो यता आउनु पनि सक्ने भयो भन्दा पनि यता आउनै पर्ने हुन्छ, किन भन्दा यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दायराभित्र पर्ने श्रमिकहरू सबै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आउन अनिवार्य छ।
ए
र एउटै कुरा त्यो हामीले यो अलिकता हामीले बुझाइमा फरक भयो के भयो, हिजो अस्तिको उसमा भनौँ मिडियामा पनि त्यो आयो कि भने यो ऐच्छिक हो भन्ने खालको ऊ चाहिँ कर्मचारी सञ्चय कोषमा आबद्ध भएकोलाई ऐच्छिक हो। कर्मचारी सञ्चय कोषमा भएको योजना एउटा बेग्लै हो, त्यो भने पेन्सन को हिसाबले भन्दा पनि तपाईँको कर्मचारी सञ्चय कोष प्रोभिडेन्ट फन्डको हिसाबले हो। त्यसमा भएको चाहिँ फन्डलाई चाहिँ यता सार्ने नसार्ने, फन्डको उपयोग गर्ने कि नगर्ने भन्ने एउटा कुरा ऐच्छिक हो। दोस्रो के हो भने त्यसमा कर्मचारी सञ्चय कोषबाट यता आइसक्नुभयो भने यो हाम्रो वृद्धावस्था योजनामा दुईवटा छ, एउटा निवृत्त भरण योजना, अर्को अवकाश योजना। त्यो दुईवटा मध्ये ऊ चाहिँ एउटा छान्नलाई चाहिँ भनौँ न त्यसमा चाहिँ स्वैच्छिक हो, तर ऊ चाहिँ सामाजिक सुरक्षा कोषमा आउनलाई नै शैक्षिक होइन, त्यो अलिकति बुझाइमा हामीले स्पष्ट पार्न सकेनौँ कि आउनै पर्यो, सबै आउनु पर्यो, सबै आउनु पर्यो।
त्यो त आउनु पर्यो होइन, सबै निजी प्रतिष्ठान आउनु पर्यो। कहिलेसम्म आउनु पर्यो उनीहरू?
अहिले चाहिँ अब हाम्रो यद्यपि ऊ चाहिँ हामीले अस्ति 1 गतेको दिन हामीले ऊ चाहिँ सूचना निकालेर ऊ चाहिँ असोज मसान्तसम्म आउनुहोस् भनेर सबैलाई भनेका छौँ, हामीले आह्वान गरेका छौँ।
अहिलेसम्म कति आउनु भएको छ डाक्टर साहब?
अहिलेसम्म अब को अवस्था चाहिँ अब भने यही कतिपय चाहिँ दुविधाको कारणले गर्दा पनि होला। अब कतिपय के हुन्छ नि, जस्तो कुनै पनि नयाँ कुरा सुरु गर्दाखेरि त्यसमा रिस्क हुन्छ कि भनेर मान्छेमा एक खालको अन्यल हुन्छ आफैमा, किन नयाँ कुरा सुरु गर्दा बित्तिकै त्यहाँनिर जोखिम हुन्छ होला भनेर मान्छे अलि हिचकिचाउने हुन्छ। अब तर 1 गतेदेखि लागू भइसकेपछि मलाई लाग्छ यो चाहिँ भनौँ न यसमा आबद्ध हुने क्रम चाहिँ एकदमै बढ्दै जान्छ।
असोज मसान्तसम्म,
अहिले चाहिँ अस्ति हामी असार मसान्तसम्म हेर्दाखेरि करिब 4000 प्रतिष्ठानहरू मात्रै आउनु भएको छ र त्यसमा चाहिँ 20,000 श्रमिकहरू मात्रै आउनु भएको छ। तर यो क्रम चाहिँ अब बढेर जान्छ यसमा लागू भयो।
यसको अन्तिम समय असोज मसान्त हो आबद्ध हुने।
अहिले हामीले तोकेको चाहिँ असोज मसान्तसम्म आउनुहोस् भनेको छौँ।
अब यसमा आबद्ध अनिवार्य भन्नुभयो भएन भने के गर्ने त?
अब हामी चाहिँ भएन भन्नेतिर नलागौँ सबै, किनभने यो चाहिँ भने योगदानमा आधारित सामाजिक सुरक्षा भनेको सुरक्षा पनि हो, प्रतिफल पनि हो, होइन? सुरक्षा पनि हो। कुनै अब भनौँ न हामीले अनपेक्षित उयोहरू अवस्थाहरू आउन सक्छ, त्यस्तोको लागि चाहिँ सुरक्षा पनि हो र यसमा जम्मा गरेको रकमको चाहिँ प्रतिफल पनि यसो लगानीबाट प्रतिफल पनि आउँछ। त्यस हुनाले अब यसमा भएका जुन योजनाहरू अहिले हामीले अगाडि सारेका छौँ त्यो गर्नु पऱ्यो। मलाई लाग्छ स्वतःस्फूर्त रूपमा आउनुहुन्छ। अहिले यो हामीले लागू गर्ने भनेर सुरु 1 गतेदेखि लागू गर्ने भनेर जुन सुरु गऱ्यौँ त्यस पछाडि धेरै उ चाहिँ क्षेत्रबाट चाहिँ हामी पनि आउँछौँ भनेर त्यो चाहिँ आइरहेको छ। मलाई लाग्छ यसको अब हामीलाई चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ यसमा आबद्ध हुन आउनेहरूको लहर बढ्छ।
आएनन् भने के गर्ने भन्ने बारेमा केही निर्णय भएको छैन।
अनि त्यो त अनि यस्तो छ, त्यस के छ भने अब यहाँले इङ्गित गर्न खोज्नुभएको अब आएनन् भने चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने कि के गर्ने भन्ने होला। तर जहिले पनि सरकारको प्रमुख उद्देश्य भनेको कानुनी कारवाही गर्ने होइन, कानुनको कार्यान्वयन गर्ने हो यसको उद्देश्य भनेको। त्यस हुनाले हामी कारवाहीकै उसमै भन्ने हिसाबले चाहिँ अहिलेसम्म गएनौँ, किन यो एउटा त नयाँ हो, नयाँ उसमा जाँदाखेरि अन्यल हुनसक्छ, अब यसमा धेरै कुराहरू समस्याहरू हुनसक्छ। तर के चाहिँ कानुनमा चाहिँ त्यो व्यवस्था चाहिँ छ, यदि उसमा आउनु भएन भने अनिवार्य भएको कारणले गर्दाखेरि यदि अनिवार्य रूपमा आउन सक्नु भएन, आउनु चाहनु भएन अथवा आउनु भएन भने चाहिँ त्यसलाई कानुनी दायराभित्र ल्याउने ऊ चाहिँ छ। तर हाम्रो उद्देश्य चाहिँ, मुख्य उद्देश्य चाहिँ कानुनी कारवाही गर्ने होइन कि हामीले त दायरामा ल्याउने।
अब यसमा श्रमिकलाई त फाइदा हुने देखियो, तर रोजगारदाताले त उनको भार त 20% बढ्ने भयो नि त। अहिले दिएको तलबमा उनले त यसलाई रोजगारदातालाई त भार बढ्दाखेरि त अलिकति यसमा आउन हिचकिचाउने सम्भावना त देखियो नि होइन?
त्यो चाहिँ छैन। किन छैन भने जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र श्रम ऐन जुन निर्माण गर्ने बेलामा हाम्रो त्रिपक्षीय चाहिँ सहमतिमा बन्ने हो। त्यो कुनै पनि श्रम क्षेत्रको चाहिँ ऐन नियम बन्दाखेरि नेपाल सरकारले मात्रै बनाउँदैन, यसमा रोजगारदाता, श्रमिक र सरकारको प्रतिनिधि बसेर सहमति भएर ल्याउने कुरा हो। यो उसमा दुइटै ऐन आउने बेलामा त्यसरी आएको छ। र यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ भने झट्ट हेर्दाखेरि यो त श्रमिकको लागि चाहिँ आयो, रोजगारदाताको लागि के भन्ने चाहिँ आउँछ। तर रोजगारदाताको लागि के भने मैले अघि नै पनि सायद इङ्गित गरेँ, श्रमिकको लागि चाहिँ सामाजिक सुरक्षाको हक प्रत्याभूति गराउँछ, सुनिश्चित गराउँछ भने रोजगारदातालाई पनि सामाजिक सुरक्षा यसले प्रदान गर्छ। कसरी गर्छ भन्दाखेरि जस्तो कुनै श्रमिक रोजगारदातामा काम गर्ने श्रमिक दुर्घटना पर्नुभयो भने अहिलेसम्म त के गर्नु पर्थ्यो, अब त्यो चाहिँ रोजगारदाताले नै सबै कुरा व्यवस्थापन गर्नु पर्थ्यो। त्यसले गर्दा अरू कुरामा चाहिँ अरू लगानीको कुराहरूमा, अरू भनौँ न स्किम डेभलप गर्ने कुराहरूमा उहाँहरूलाई धेरै समस्या हुन्थ्यो, उहाँले चिन्तै गर्नु परेन। यो सामाजिक सुरक्षा उसमा योजना आबद्ध गरिदिइसकेपछि अब सुरुको उसमा लगानीमा केही चाहिँ रकम बढाए जस्तो देखिन्छ होइन। तर यो के भने यसलाई हामीले समग्रमा श्रम ऐन र सामाजिक सुरक्षा ऐनको समग्रतामा हेर्नुपर्छ, किनभने यो एक खालको चाहिँ श्रम क्षेत्रको चाहिँ फ्लेक्सिबिलिटी होइन, लचकता र उसमा यो श्रमिकहरूले पाउने सुविधालाई चाहिँ अब समायोजन गरेर यसलाई ब्यालेन्स गरेर ल्याएको हुनाले रोजगारदाताले पनि यसलाई स्वागत गर्नुभएको छ। यहाँले चाहिँ विभिन्न सार्वजनिक माध्यममा पनि देख्नुभयो, रोजगारदाताका चाहिँ सङ्घ संस्थाहरूले, महासङ्घहरूले चाहिँ यसलाई स्वागतै गर्नुभएको छ। त्यस हुनाले यो कार्यान्वयनमा जाने कुरामा त्यति ऊ चाहिँ कठिन होला जस्तो चाहिँ लाग्दैन।
अनि त्यसबाबत उहाँहरूलाई सरकारले केही सेवा सुविधा दिने सम्भावना रहन्छ कि रहन्न रोजगारदातालाई?
अब यही सामाजिक सुरक्षा भनौँ न कोषमा ऊ चाहिँ योगदान गरेको सन्दर्भमा मात्रै त नहोला, तर के भने रोजगारदाता भने सरकारले त रोजगारदाता र श्रमिक ऊ चाहिँ दुवैको ऊ चाहिँ इस्युको कुराहरू हेर्ने हो। यदि कुनै चाहिँ रोजगारदातालाई त्यस्तो समस्या पर्यो अरू कुराहरूमा भने त्यो हेर्ने त सरकारले नै हो। अरू तर यसलाई चाहिँ सरकारले भनौँ न सपोर्ट गर्ने ऊ चाहिँ सहयोग गर्ने चाहिँ विभिन्न ऊ चाहिँ संयन्त्रहरू, विभिन्न ऊ चाहिँ प्रक्रिया हुन सक्छन्। तर यही हकमा चाहिँ अब त्यो सहमतिमा ल्यायौँ हामीले, सहमतिमा ल्यायो हुनाले यसको कार्यान्वयनको सन्दर्भमा भने अब यो कुनै सेवा सुविधा सहुलियत दिएर मात्रै कार्यान्वयन गर्छौँ नत्र गर्दैनौँ भन्ने प्रश्न चाहिँ उठ्दैन।
अब कतिपय निजी प्रतिष्ठानहरू चाहिँ स्थायीको व्यवस्था छ, कतिपय भन्दा पनि धेरै भनौँ न।
हजुर हजुर हो।
अब उनीहरूले स्थायी चाहिँ अहिले कर्मचारी सञ्चय कोषसँग सहकार्यमा गरिरहेछन् धेरै जसोले। भनेपछि यसमा अनिवार्य भइसके पछाडि अझै क्लियर हुनुपर्ने के भयो भने उनीहरूको त्यहाँसँगको आबद्धता के हुन्छ सञ्चय कोषसँगको?
त्यसलाई चाहिँ हामीले के भने कर्मचारी सञ्चय कोषमा अब चाहिँ 2076 साउन 1 गतेदेखिको कुरामा कुनै दुविधा रहेन। यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले, श्रम ऐनले भन्यो भने हामी सामाजिक सुरक्षा कोषमै आबद्ध हुनुपर्ने भयो, त्यसमा कुनै दुविधै छैन, कानुनले स्पष्ट रूपमा भनेको छ। यो किन भन्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भनेको सामाजिक सुरक्षाको लागि डेडिकेटेडली बनाएको एउटा छुट्टै ऐन हो भनेपछि यो यसले नै यसलाई गभर्न गर्छ र कुन कुन लागू हुँदैन भनेर श्रम ऐनले पनि भनेको छ, त्यसमाले यसमा दुविधा रहेन। अब बाँकी चाहिँ के भयो भने त्योभन्दा अगाडि आबद्ध भएकोलाई के गर्ने भन्ने हो। त्यही सन्दर्भमा चाहिँ हामीले के गर्यौँ, त्योभन्दा अगाडि आबद्ध भएकोलाई चाहिँ भनौँ हामीले अप्सन छोडिदियौँ। यदि उहाँहरूले चाहिँ कर्मचारी सञ्चय कोषमा भनौँ जुन चाहिँ कन्ट्रिब्युसन गरिरहनु भएको छ त्यसलाई कन्ट्रिब्युट गरी रेगुलर गरेर त्यसमै आबद्ध भइरहनु पनि सक्नुभयो त्यतापट्टिको उसमा हकमा, त्यो हकमा चाहिँ। अर्को चाहिँ एकमुष्ट निकाल्न पनि सक्नुहुने भयो। अर्को सामाजिक सुरक्षा कोषलाई अनुरोध गरेर यो चाहिँ रकम चाहिँ मैले यता हस्तान्तरण गर्छु भनेर ल्याउन सक्नुहुने भयो। र यहाँनिर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने यता आइसकेपछि कतिपय चाहिँ सुरक्षा योजनामा अवधि जोडिएको छ, जस्तो पेन्सन योजनामा 180 महिना चाहिँ उसले योगदान गर्नै पर्ने हुन्छ। त्यहाँदेखि उतापट्टिबाट यता रकम हस्तान्तरण गर्ने सन्दर्भमा उताको चाहिँ ऊ चाहिँ अवधिलाई पनि यतापट्टि काउन्ट गर्ने गरी गर्नुभयो भने यतातिर चाहिँ छिटो पेन्सन योजनामा हुन्छ होला। अरू त्यहाँनिर हामीले फेरि अप्सन छोडिदिएको छौँ, के भनेको छ भने भनौँ न यो योगदानवादी सामाजिक सुरक्षा ऐन लागू हुनुभन्दा अगाडि, यो स्किमहरू लागू हुनुभन्दा अगाडि अरू चाहिँ यो जुन पेन्सन योजनाहरू, अवकाश योजनाहरूमा आबद्ध हुनुहुन्छ भने उहाँहरूलाई अप्सन छोडिदिएको छ हामीले। निवृत्त भरण योजनामा आबद्ध हुन सक्नुहुन्छ, निवृत्त भरण योजना होइन हामी अवकाश योजनामै गर्छौँ, अर्थात् एकमुष्ट रकम हामीले जम्मा भएको, हामीले गरेको योगदान, रोजगारदाताले गरेको थप योगदान र त्यसमा चाहिँ त्यसबाट जुन लगानी गर्दा आउने प्रतिफल त्यो समेत जोडेर हामीले एकमुष्ट लिन्छौँ भन्ने पनि पाइयो।
अब एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ प्रतिष्ठानहरूमा, निजी प्रतिष्ठानहरूमा परिवर्तन भइरहन्छ श्रमिकहरूको प्रतिष्ठानहरू।
हजुर हजुर, हो हो,
अब कसैले एउटा ठाउँमा 1-2 वर्ष काम गर्ला, फेरि त्यो अर्को ठाउँमा जान सक्छ होइन।
हजुर हजुर
अब यसरी सिफ्ट हुने जुन यो प्रक्रिया हुन्छ, उसको काउन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
हजुर। यस्तो हुन्छ, हामीले सामाजिक सुरक्षा उसमा कोषमा आबद्ध भइसकेपछि हामीले एउटा युनिक भनौँ ऊ चाहिँ दिन्छौँ, नम्बर दिन्छौँ, सामाजिक सुरक्षा नम्बर दिन्छौँ हामीले उसलाई, श्रमिकलाई, सबै श्रमिकलाई। र उहाँ त्यो प्रतिष्ठान सरुवा भएर अर्को ठाउँमा जानुभयो भने त्यो युनिक आइडी चाहिँ त्यही नै कायम रहन्छ, खालि कन्ट्रिब्युसन गर्ने निकाय मात्रै फरक हुने, त्यसले केही फरक पार्दैन, कन्टिन्यू गर्न केही फरक पार्दैन, केही नै फरक पार्दैन।
ए फरक पर्दैन, संस्था परिवर्तन भएर यसले के बिचमा ऊ खाली बस्यो भने
बिचमा खाली बस्यो भने त्यसमा अप्सन छ एउटा चाहिँ, बिचमा खाली बसेको अवधिमा मैले चाहिँ रोजगार मलाई आबद्ध भइनँ, म यसमा कन्टिन्यू गर्छु भन्यो भने उहाँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ आफ्नो बसे स्वरोजगारीबाट अथवा कुनै स्रोतबाट कन्ट्रिब्युट गरेर हामीले त्यसमा कन्टिन्यू गरिदिन्छौँ।
त्यो त्यसरी उहाँको योगदान चाहिँ यता 31% रोजगारदाताको त हुने भएन नि त, त्यहाँनिर खाली भएको 11% मात्रै थपिने भयो होइन,
हुने भयो, हुने भयो। होइन, त्यो गर्दाखेरि त पुरै नै गर्नुपर्ने हुन्छ त्यो उसमा बिचको अवधिमा, जुन अवधिमा चाहिँ उहाँ चाहिँ स्वरोजगारमा हुनुभयो अर्थात् अब त्यो चाहिँ औपचारिक रूपमा कुनै रोजगारीमा हुनु भएन भने त्यो बेलामा रकम त ऊ चाहिँ योगदान त पुरै बिहोर्नु पर्छ।
सबै आफै बेहोर्नु पर्ने भयो त्यो अवस्थामा त।
तर के कुरा हामीले स्पष्ट पार्नु पर्छ, त्यो रकम चाहिँ उहाँकै हो पछि, किनभने यो चाहिँ
हो, अब हामीसँग समय कम छ। यो जाने बेलामा त्यसको जति जम्मा भएको हुन्छ नि कोषमा, त्यो सबै पैसा उसले अवकाशमा आउँदा पाउँछ, बढी पाउँछ, के हुन्छ त्यो?
अवकाश हुने बेलामा चाहिँ निवृत्त भरण पाउने जानुभयो त त्यसमै भइहाल्यो होइन।
पेन्सनको त कुरा भइहाल्यो
यदि एकमुष्ट रूपमा अवकाश ऊ चाहिँ योजनामा सहभागी हुने हो भने चाहिँ उहाँले जम्मा गरेको रकम र रोजगारदाताले त्यसमा थप गरिदिएको रकम र त्यो सबै रकम चाहिँ लगानी गर्छ, यो सामाजिक सुरक्षा कोषले पनि लगानी गर्छ, लगानीबाट आएको प्रतिफल त्यो सबै जोडेर आउने चाहिँ जुन रकम छ त्यो उहाँले चाहिँ अन्तिममा जाने हो।
जम्मा। ल, यो बिचमा उसले ऋण लिन पाउने त्यस्तो के व्यवस्था हुन्छ कि हुन्न?
अहिले चाहिँ अब त्यो गर्ने चाहिँ लगानी सम्बन्धी कार्यविधि लियो, लगानी सम्बन्धी कार्यविधि गराउन हामीले एउटा छुट्टै कार्यदल गठन गरेका छौँ। मलाई लाग्छ त्यो अप्सनमा पनि हामी हेर्छौँ, लगानी सम्बन्धी कार्यविधि अब छुट्टै हामीले गर्दैछौँ।
किनभने उसको त रकम त्यहाँ जम्मा भइरहेको हुन्छ, उसलाई आवश्यक पऱ्यो भने निकाल्न पाउनु।
हो हो हो, धेरैजनाले त्यो विषय हामीले सोध्नु पनि भएको छ। हामीले कर्मचारी सञ्चय कोषबाट त विभिन्न लोनहरू पाउँछौँ, अरू त्यस्तै खालको कोषबाट पाउँछौँ, यसबाट पाउँछौँ पाउँदैन भन्ने छ। अब हामीले लगानी कार्यविधि नभइकन ठ्याक्कै भन्ने कुरो भएन, लगानी कार्यविधि बनाउनलाई एउटा कार्यदल बनाएको छौँ, त्यो आइसकेपछि स्वीकृत भएपछि हामी सम्भवतः यी सबै अप्सनहरू हामीले हेर्छौँ।
र सर, कार्यक्रमको समय सकियो, मलाई लाग्छ धेरै कुरा स्पष्ट भयो आज। कार्यक्रममा आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मधुजी, यो वास्तवमा धेरै भनौँ न उसमा कन्फ्युजन रहेको विषयमा चाहिँ मन्त्रालयको तर्फबाट र सामाजिक सुरक्षा कोषको तर्फबाट पनि विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
कार्यक्रमको समय सकिएको छ। उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव डा. रामप्रसाद घिमिरे। उहाँले अहिले सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशकका रूपमा पनि काम गरिरहनु भएको छ। आज हामीले सरकारले ल्याएको सामाजिक सुरक्षा कार्यक्रम के हो र यसबाट श्रमिकले, रोजगारदाताले कसरी लाभ लिन सक्छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।